सकिनुपर्ने हामीसँग दुईटा बाटो थियो। एउटा बाटो सोझै बढ्ने, अर्को बाटो सबैलाई मिलाएर बढ्ने। त्यसैले साथीहरूको गुनासो थियो तपाईँहरू के होइन, हामी सारा ऊर्जा लिएर आएका छौँ, 62, 63, 64% महाधिवेशन प्रतिनिधिहरू सहभागी छौँ, विधानको प्रक्रिया बमोजिम भएकै छ, सरक्क चाहिँ नयाँ नेतृत्व चयन नगरेर तपाईँहरू किन रात गुजार गरिरहनु भएको छ? तपाईँहरूले हामीलाई गुनासो गरिरहनु भएको थियो। तर हामी नेपाली कांग्रेस पार्टीको जिम्मेवार पदाधिकारी रहेर कार्य गरिरहँदा हामीले अबको कांग्रेस र भोलिको काङ्ग्रेसलाई मात्रै नेतृत्व गर्ने होइन, हामीले अहिले पनि हाम्रो माझमा केन्द्रमा रहनुभएका पार्टीका अरू नेताहरूलाई सबैलाई समन्वय गर्ने भन्ने हाम्रो प्रयासको कारण ढिलो भयो। किनभने बदलिएको समय अनुसार कांग्रेस चलाउँ भन्न थाल्नु भनेपछि त कारबाहीमा पर्ने कुरा रहेछ। देशमा यति ठुलो विद्रोह भइसके पछाडि त्यो विद्रोहको मुद्दालाई पनि बोक्न सक्ने कांग्रेस बनाउँ भन्नु कारबाहीमा पर्नुपर्ने रहेछ। नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 इतिहासमा कुनै बेला 14 सालमा विशेष महाधिवेशन हुँदा धारा ठ्याक्कै कुन थियो थाहा छैन, विशेष महाधिवेशन भएको थियो। तर इतिहासमा त्यो कालखण्डमा काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन गरेर देशका सामुन्ने नेतृत्व गर्ने शङ्खघोष गरेर बीपी कोइराला आउनुभएको कुरो देशले कारवाही गरेन, देशले पुरस्कार दियो, देशले नेतृत्व। आज हामी दोस्रो विशेष महाधिवेशनमा छौँ। अनि मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन? अब मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने त पदै थिएन बाबा। अनि एउटा अर्को ज्वाला बोकेको, पेटमा देश बनाउँछु भन्ने ज्वाला हुडुडी बोकेको, काँधमा कांग्रेस मात्रै होइन देश थाम्न तयार छु भनेको, देश बनाउने आँखामा सपना बोकेको अर्को युवा गगन थापाले सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको अनि सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको मान्छेलाई महामन्त्रीबाट कारवाही छ बा। होइन, यो मिडियाका साथीहरू तपाईँहरू समाचार लेख्नु नै हो, तपाईँहरूको समाचारको प्रभाव पुग्नुपर्ने ठाउँमा पुग्दैन कि हो। म क्षमा चाहन्छु, समाचार ठिक ढङ्गले पुगेन। हामी जुन पदबाट कारवाही गरिएको भनेका हो त्यो पदबाट हामी करिब करिब जिम्मेवारी मुक्त भएर अरू साथीलाई सुम्पिएर, मैले सुम्पिएर गगन थापा अलि माथि उक्लिएर सिङ्गो माथि उभिएर सभापति बन्ने तयारीमा रहेको हो। त्यसैले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकले जुन निर्णय गरेको छ त्यो निर्णयलाई यो हलले, विशेष महाधिवेशनको हलले स्वीकार्छ भन्ने चाहनेले हात उठाइदिनुहोस् त। अस्वीकार गर्नेहरूले हात यसरी हल्लाइदिनुहोस्। एकछिन मिडियाका साथीहरू तपाईँहरूले खिच्न बाँकी छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्रमा रहेका देशभरिबाट आएका जुझारु साथीहरूले काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको निष्कासनको निर्णयलाई के सङ्केत गर्दै हुनुहुन्छ? मिडियाले खिच्नुहोस्। साथीहरू चोर्नेहरूले हात हल्लाइदिनुहोस्। यहाँ रमेश धमलाजी के भन्दै हुनुहुन्छ मलाई छेउमा भने, यो हल्लाएको दृश्यसँगै साथीहरूलाई दुईटा एउटा हात हल्लाउँदा मजा आएन, दुईटा हातले त्यसलाई अस्वीकार गरेको जोरदार, अनि एकपटक दुईटै हातले त्यो निर्णयलाई अस्वीकार गरेर काङ्ग्रेसको अब चाँडै एक साताभित्रमा मिडियाका साथीहरू दोहोऱ्याएर खिच्नुहोला, रेकर्डमा राख्नुहोला। अबको एक साताभित्रमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिका रूपमा गगन थापाको एक साता पछाडि गगन थापाको नेतृत्वमा काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बस्ने पार्टीको अबको एक साताभित्रमा बस्ने बैठकले संयमतापूर्वक, परिपक्वतापूर्वक, जिम्मेवारीपूर्वक नेपाली कांग्रेस पार्टीका सबैलाई एक ठाउँ गाँसेर लिएर जाने निर्णय गर्नेछ र त्यो निर्णयले गर्दै गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। आज मेरो कुरो सुन्दै गर्दा, यो ऊर्जा हेर्दै गर्दा, विधानको दफा 17 को उपदफा 2 हेर्दै गर्दा, नेपाल देश चल्दै गर्दा नेपालको संविधानको तहत चल्ने हो, नेपालको विधान अनुसार चल्ने हो, निर्वाचन कानुन अनुसार चल्ने हो। यो सबै कुरा चलिरहँदै गर्दा हामी जान्दछौँ सम्मानित निर्वाचन आयोग छ जसले धैर्यतापूर्वक यी विषयहरूलाई हेरिरहेको छ। यसले हेरिरहे बमोजिम धारा उपधारा उसले केलाउनेछ। साथीहरू सबैको हस्ताक्षर सहितको तयारी भएको कुरो निर्वाचन आयोगमा पुग्नेछ, नयाँ केन्द्रीय कार्य समिति पुग्नेछ। त्यसपछि निर्वाचन आयोगले निर्णय दिइसके पछाडि हामी बस्दै गर्दाखेरि त्यो बैठकबाट हामीले आज कारवाही गर्नेहरू जो हुनुहुन्छ तपाईँहरू ढुक्क मान्नुहोला, हामी कसैलाई कारवाही गर्ने छैनौँ। हामी उहाँहरू सबैलाई फेरि समेटेर सँगै नेपाली काङ्ग्रेसमा लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ। यो राजनीतिक दलमा हुन्छन् यस्तो घटना हुन्छन्। यहाँ कोही साथी, मलाई कति एउटा साथी पूर्व जाँदै हुनुहुँदो रहेछ, यहाँ धुलीखेल पुग्नु भएको रहेछ, राजेश छेत्री, उहाँले मलाई सम्पर्क गर्नुभयो, यो कारवाहीवाला कुरो सुन्यो दाइ, म घर जान लागेको, जाउँ कि के गर्नु भन्दै गर्दाखेरि जानुहोस्, घर जानु फरक पर्दैन मैले भने। होइन दाइ तर यस्तो परेको छ फर्किनुपर्छ कि भन्दै गर्दा होइन फर्किनै पर्छ, जरुरी छैन, तपाईँ फर्किन चाहन्छन् फर्किनुभन्दा मेरो आमा बिरामी भएर जान लागेको थियो दाइ भन्दै गर्दा मैले भने आमा बिरामी हुनुहुन्छ भने बसिरहनु परेन, यस्तो केस पर्दा तपाईँ जानुपर्छ भने। तर उहाँले भन्नुभयो म जान्छु दाइ भन्नुभयो, तर केही बेर पछाडि आइपुग्दै गर्दाखेरि दाइ तपाईँ हलमा कतिखेर आइपुग्ने भनेर मलाई फोन गर्नुभयो। धुलीखेल पुगिसकेको साथी फर्केर यहाँ आउनुभयो। सबैको मन यहाँ छ। त्यसैले तपाईँहरू सबै दृढतापूर्वक रहनुहोला। गगन थापाले बोल्दै गर्दा राखेको दृढता, त्यो मुस्कुराहट, हामीले राखेको दृढता, हाम्रो मनमा पनि दृढता छ, मस्तिष्कमा दृढता छ। मैले अस्ति यहाँ बोल्दै गर्दा भनेको थिएँ, म होइन ऊ, हामी भन्नेले पहिला म होइन ऊ भन्नुपर्छ भनेको थिएँ। आज म यहाँ भन्छु, तपाईँ प्रत्येक साथीले बलियो मस्तिष्क राख्नुहोला, बलियो मुटु राख्नुहोला। त्यो बलियो मस्तिष्क र बलियो मुटु तपाईँको लागि जति हो, त्योभन्दा बढी देशको लागि अब अझै दह्रोसँग धड्किनु परेको छ। अनि मैले यो भन्नुपर्छ, गगन थापा र म सँगै बसेर छलफल गरिरहेका थियौँ। अहिले म एकछिन कामको क्रममा लागिरहेँ, साथीहरूले दर्ता गरेका कुराहरूको सूची म हेर्दै थिएँ, साथीहरूले दर्ता गर्नुभएको छ, सँगैमा फेरि तपाईँहरूले कुनै पनि समय स्वतः फिर्ता गर्नको लागि पनि हस्ताक्षर गर्नुभएको रहेछ। कसरी त्यो लिस्ट न्यायोचित होला हेर्दै थिएँ। जब त्यो सुनियो, सुनेपछि मैले भने भाइ अगाडि जाँदै गर्नु, म पछाडि आउँछु। जिन्दगीमा जहिले पनि काङ्ग्रेसलाई बनाउनका लागि, काङ्ग्रेस बदल्नका लागि, यो देशलाई समुन्नत बनाउनका लागि तपाईँहरू सबै हामी प्रतिबद्ध छौँ र आज म प्रतिबद्धता फेरि गर्न चाहन्छु। यो काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने दह्रो मान्छे, देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो। कोही अल्मलिनु पर्ने कारणै छैन। अब कारवाही कसलाई भएको छ? हामीलाई भएछ, हामी मुस्कुराइरहेछौँ, हामीलाई चिन्ता छैन, हामी यसलाई बदल्छौँ। यो स्वाभाविक हो। राजनीतिमा यस्तो हो नि त। यस्तो घटनाहरू हुँदै गर्दा ला लौ दाइलाई पो कारवाही भयो, भाइलाई कारवाही भयो, के होला भन्ने सोच्नै पर्दैन। हामी गलत छौँ भने हामी हजारौँ भएर पनि फरक पर्दैन, सही छौँ भने 10जना मात्रै भएर पनि फरक पर्दैन। आज मिडियाको सामुन्ने मैले भन्दै गर्दा म एकछिनलाई साथीहरूले लाइभ पनि गरिरहनु भएको छ, स्वदेश र विदेशकालाई चासो छ। आज बिहान सहमति सम्बन्धी छलफल पार्टीको आदरणीय सभापतिलाई हामी भेट्न गयौँ। भेट्न गए पछाडि सुरुमा मैले सोधेँ, आदरणीय सभापतिज्यू, असोज 28, तपाईँ असोज एकछिन शान्त शान्त शान्त, यो विधि, यो विशेष महाधिवेशन हो, यसले जे जे गर्छ विधिमा आधारित भएर मात्रै गर्छ, हतारिएर केही गर्दैन। त्यसैले मैले उहाँलाई सोधेँ, सभापतिज्यू तपाईँ असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर लिखितम वक्तव्य दिनुभएको सभापति हुनुहुन्छ कि तपाईँ त्योभन्दा पछाडिको हुनुहुन्छ? किनभने सभापतिले सानेपामा काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुग्ने गरी गुन्जाइदिनुहोस्, जय नेपाल। काठमाडौँ गुन्जिने गरी गुन्जाइदिनुहोस्, जय नेपाल। सुदूर पूर्वदेखि सुदूर पश्चिमको गाउँसम्म